नमस्कार सबैमा, म नारायण काफ्ले आज हजुरहरूसँग मेरा अनुभवका केही कुराहरू सेयर गर्न गइरहेको छु। खासमा एउटा विषय जुन चाहिँ अति नै आवश्यक पनि छ अहिले समाजमा, हामी भन्ने गर्छौँ, धेरैले भनेको पनि पाइन्छ, सकारात्मकता भन्ने कुरा। यो सकारात्मकता भन्ने कुराको लागि चाहिँ एउटा भूमिका, मुख्य भूमिकै भनौँ, खेल्ने वस्तु भनेको हामीले फेर्ने सास पनि हो भन्ने मैले बुझेको छु। एउटा तालिममा मैले यो कुरा सुन्न पाएको थिएँ। त्यसपछि त्यस कुरालाई बिस्तारै बिस्तारै मैले प्रयोग गर्दै गएँ। जब यो हामीभित्र लिने सास हुन्छ, त्यो सासलाई चाहिँ सही रूपले लिन सुरु गर्छौँ। छोड्ने त प्रक्रियाले आफै छोडि नै हाल्छ, तर सास लिने प्रक्रियालाई जब हामी सही बनाउँदै जान्छौँ तब त्यो अक्सिजनको मात्रा हाम्रो शरीरभित्र जब प्रचुर मात्रामा पुग्न थाल्छ, हाम्रा प्रत्येक सेलहरूले त्यस अक्सिजनको मात्रालाई राम्ररी लिन पुग्छन्, तब मान्छेको मन मस्तिष्क बिस्तारै बिस्तारै सकारात्मकतातिर एउटा लाग्ने अवसर उसले पाउँदछ। र त्यसैले यो आफू सकारात्मक बन्नको लागि सर्वप्रथम त हामीले हाम्रो श्वास प्रश्वासलाई बुझ्नु जरुरी हुँदो रहेछ भन्ने मैले बुझेको छु। मेरो अनुभवको कुरा मैले गर्ने मौका पाएको हुँ। मैले यो कुराहरू कतिपय विद्वतजनबाट पनि सुनेर तिनलाई त्यसले भनेका कुराहरूलाई मैले अनुसरण गर्दै यो काम कतिको प्रभावकारी हुने रहेछ त भन्दै मेरो जीवनमा प्रयोग गरेर मैले यो बुझ्ने मौका पाएर आज हजुरहरू समक्ष मैले यो कुरा सेयर गर्ने मौका पाउँदैछु। मैले प्रायःजसो यो कुराहरूलाई साथीभाइहरूसँग, विद्यार्थी भाइबहिनीहरूसँग मैले सेयर गर्ने गरेकै छु यसै त। त्यसमा पनि आज चाहिँ यो भिडियो मार्फत मेरा आफन्तजन जसले मलाई चिन्नुहुन्छ सबैमा यो सेयर गरौँ, ताकि हामी आफू सकारात्मक बन्दै आफ्नो परिवारलाई, आफ्नो समाजलाई सकारात्मक बनाउन सकौँ, जसले गर्दा हाम्रो आफ्नो देश पनि एउटा सकारात्मकतातिर लम्कियोस्, हामी सबैको विकास होस् भन्ने मेरो सोच रहन्छ। मैले जहिले पनि यो कुरा सोच्ने गरेको छु। त्यसैले सकारात्मक बन्ने अभ्यासको सुरुवात हामीले फेर्ने सास कसरी फेरिँदैछ त्यसबाट सुरु गर्न सकिन्छ भन्ने कुरालाई मैले हजुरहरू सामु राख्ने जमर्को गरेँ। अब यसमा सास कसरी त भन्ने कुरा चाहिँ जुन मैले बुझेको छु, जसरी एउटा बेलुनमा हामीले हावा भरिन्छ, त्यो हावा भर्ने क्रममा त्यो बेलुन चाहिँ फुल्दै जाने गर्दछ। हावा भर्दै गएपछि त्यो बेलुन अटोमेटिक फुल्दै जान्छ। त्यस्तै गरी जब हामीले अक्सिजन लिन्छौँ, त्यो अक्सिजन हाम्रो पेटसम्म पुग्दा भनौँ न, लङ्स मार्फत त्यो शरीरको विभिन्न हिस्सामा पुग्ने क्रममा हाम्रो पेट पनि फुलेको एउटा अनुभव हुन्छ। अब सास हामीले भित्र लिन्छौँ, त्यति बेला पेट चाहिँ खुम्चिँदैछ यदि भने त्यो श्वास फेर्ने प्रक्रिया सही होइन भनिँदो रहेछ। यो प्रक्रियालाई हामीले घरमै बसेर पनि सुधार्न सकिने रहेछ। कुनै एउटा जान्ने व्यक्तिबाट सिक्न पाउँदा त अझै गजब नै हुने रहेछ। जसरी मेरो जीवन आजभन्दा झन्डै 10-12 वर्ष अगाडि परिवर्तन भयो। मैले यो सासको कुरा सुने, एकजना डाक्टरले यसरी सास फेर्ने हो भनेर जब भन्नुभयो, मैले त्यो कुरा मेरो मनमा गढ्यो र मैले त्यसलाई बिस्तारै सोच्दै लगेँ। त्यसलाई प्रभावकारी रूपमा मैले प्र्याक्टिस गर्न त निकै समय नै लाग्यो। निकै समयपछि मात्रै मैले त्यसलाई प्रयोग गर्न थालेँ। तर यसको प्रभावकारिता राम्रो हुँदो रहेछ। मन प्रसन्न रहने, मन आनन्दित रहने, हरेक समस्याहरूलाई एउटा सामान्य किसिमले हेर्ने नजरिया बन्दो रहेछ र सकारात्मक बन्न सकिन्छ भन्ने मेरो बुझाइ यसरी पनि छ। अरू धेरै योगाहरू, अरू प्रक्रियाहरूद्वारा त गरिन्छ नै, तर सर्वप्रथम हामीले यो श्वास प्रक्रियालाई बुझ्नु जरुरी रहेछ, जुन चाहिँ हाम्रो जीवनको लागि अति नै उपयोगी, अति नै आवश्यक कुरा छ भन्ने कुरा हजुरहरू सामु अनुरोध गर्दै आजलाई मेरो यो सानो छोटो भिडियो क्लिप यहीँ समाप्त गर्न अनुमति चाहन्छु। हस्, धन्यवाद।